नमस्कार दर्शकबिनहरू, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा तपाईहरुलाई बताउने छु कि नेपाली सेनामा चाहिँ सैन्य तथा विभिन्न ट्रेडर्सका फलोवर्स पदहरूमा चाहिँ भ्याकेन्सी खुलिसकेको छ, जुन चाहिँ भर्खरै आज खुलेको छ। त्यसकै बारेमा आज भिडियो रहेको छ। र अहिलेसम्म तपाईहरुले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब गरी हामीसँग जोड्न सक्नुहुन्छ। ढिलो नगरिकन जो भिडियोको तर्फ तपाईहरुले हेर्न सक्नुहुन्छ, नेपाली सेना श्री भर्ना छनौट निर्देशालय जङ्गीअड्डा भर्खरै भ्याकेन्सी खुलेको छ, जुन चाहिँ आजको मिति 2081 7 महिना 30 गते भर्खरै खुलेको छ। यसमा हेर्न सक्नुहुन्छ कुन कुन, जस्तै कि सैन्य त भइहाल्यो, त्यसपछि विभिन्न ट्रेडर्सका फलोवर्स जस्तै कि सूचीकार, सफाइकर्मी, चकर्मी, लोहाकर, केशतर्क र सयस पदका खुल्ला तथा समावेशी प्रतियोगिता पदपूर्ति गर्नको लागि देहाय योग्यता पुगेको इच्छुक नेपाली नागरिकले सैन्य पदको हकमा नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mili.np बाट अनलाइन दरखास्त फारम भरी उम्मेदवार स्वयंले सोको हार्ड कपी प्रिन्ट आउट गरी तोकिएको भर्ना केन्द्रमा बुझाउने वा उम्मेदवार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम भर्ने र विभिन्न ट्रेड्सका फलोवर्स पदहरूको हकमा चाहिँ उम्मेदवार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम भरी र 10 को टिकट टाँसी दरखास्त पेश गर्न सकिन्छ। सैन्यको लागि चाहिँ तपाईँहरू अनलाइनबाट पनि भ्याकेन्सी दिन सक्नुभयो, तर फलोवर्सको लागि चाहिँ, फलोवर्स पदहरूको लागि चाहिँ के हुन्छ भनेदेखि तपाईँहरूले चाहिँ आफै उपस्थित गएर त्यहाँ भएर त्यहाँ फर्म भर्नुपर्ने हुन्छ। आवश्यक पद सङ्ख्या र भर्ना छनौट केन्द्र यहाँ हेर्न सक्नुहुन्छ। सैन्य पद छ यहाँ, सैन्य पदको लागि चाहिँ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। भर्ना केन्द्र यहाँ दिएको छ भनेदेखि सैनिक तालिम अथवा कुनै सैनिक संसदीय काम गर्दा गर्दै बितेको हुनुहुन्छ भनेदेखि त्यसको सङ्ख्या यहाँ छ। खोलाबाट यहाँ छ, महिलाबाट यहाँ, आदिवासी जनजातिबाट यहाँ, आदिवासी अनि मधेसीबाट यहाँ छ भनेदेखि दलित पिछडिएको क्षेत्रबाट यहाँ जम्मा चाहिँ यति छ है। जस्तै कि यहाँ नारायणहिटी काठमाडौँ हेडक्वार्टरको लागि चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ जम्मा चाहिँ 300 जनाको लागि खुलेको छ। त्यो खुल्लाबाट कति, महिलाबाट यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यस्तै भूखण्डश्री काभ्रेबाट चाहिँ 50 जनाको लागि खुलेको छ, सुनसरीबाट 150 जनाको लागि, ताप्लेजुङबाट 50 जना सैन्यको लागि, श्री 21 बहिनी अड्डा तोपगाछी झापाबाट चाहिँ 75 जनाको लागि, ओखलढुङ्गाको लागि 50 जनाको लागि, महोत्तरी बर्दिवास जुन हाम्रो रहेको छ हेडक्वार्टर त्यसको लागि चाहिँ 100 जनाको लागि खुलेको छ, सप्तरीबाट 50 जना, दोलखाबाट 50 जना, बाराबाट 50 जना, मकवानपुरबाट 75, चितवनबाट 75, नुवाकोटबाट 175, सरी नुवाकोटबाट 50 जना छ। त्यसपछि कास्कीबाट 175, बालगुङबाट 75, बुटवलबाट 200, दाङबाट 75, त्यस्तै सुर्खेतबाट 250, यो सब सैन्य पदको है। अनि फेरि बाँकेबाट 150, त्यस्तै जुम्लाबाट 50, अनि मुगुबाट 50 र कैलालीबाट पनि 150 खुलेको छ। त्यस्तै डोटीबाट 75 र कञ्चनपुरबाट चाहिँ 125 जना खुलेको छ। यो चाहिँ सबै सैन्य पदको लागि हो। त्यसपछि अब हामी हेर्छौँ विभिन्न ट्रेडका फलोवर्स पदहरूको लागि पनि। यहाँ हेर्न सक्नुहुन्छ, फर्स्टमा बा काशी लेखेको छ, यो चाहिँ 20 जना, जम्मा 20 जना लागि खुलेको छ, जुन चाहिँ काठमाडौँ नारायणहिटी काठमाडौँको लागि हेडक्वार्टरको लागि। सूचीकार 4 जना, सरसफाइकर्मी 10 जना, केस्तर केस काट्नेहरू 6 जना, सयस 5 जना। त्यस्तै सुनसरीको लागि चाहिँ सूचीकार 3 जना, सफाइकर्मी 10 जना, चकर्मी 4 जना, लोहाकर 3 जना बा। अनि त्यसपछि अर्को छ बर्दिवास महोत्तरीको लागि चाहिँ बा काशी 10 जना है, लोहाकर 4 जना र केसतर्फ केस कपालहरू काट्ने 6 जना खुलेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि हेडक्वार्टर विजयपुर कास्कीको लागि चाहिँ 10 जना खुलेको छ, सफाइकर्मी 5 जना, चकर्मी 3 जना र अर्को छ हेडक्वार्टर सुर्खेतको लागि 10 जना यतापट्टि र सूचीकार 3 जना, चकर्मी 3 जना, लोहाकर 3 जना, केसतर्क 3 जना छ। त्यसपछि अब यसबाट हामीलाई के के आवश्यक पर्छ त्यसको तर्फ हामी जान्छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले दरखास्त फारम पेश गर्ने मिति र स्थान कहाँ कहाँ तपाईँहरूले दरखास्त चाहिँ पेश गर्न सक्नुहुन्छ त यहाँ हेर्न सक्नुहुन्छ। दरखास्त पेश गर्नको मिति 2081 7 महिना 30 गतेदेखि 8 महिना 29 गतेसम्म र दोब्बर दस्तुर 8 महिना 30 गतेदेखि 9 महिना पुस 6 गतेसम्म तपाईँहरूले दोब्बर दस्तुर तिरी फर्म भर्न सक्नुहुन्छ। अन्तिम मितिको दिन सार्वजनिक बिदा भएमा सोको भोलिपल्ट भनेको छ। स्थान सबै भर्ना छनौट केन्द्रहरूमा चाहिँ रहेको छ र दस्तुर तपाईँहरूको 150 लाग्नेछ र विभिन्न ट्रेडका फलोवर्सको लागि 100 दस्तुर बुझाउनु पर्नेछ भनेदेखि, तर एउटै विज्ञापनमा एकभन्दा बढी समूहमा चाहिँ समूहको लागि 20% थपको दरले लाग्नेछ है।
र आवश्यक न्यूनतम योग्यता सैन्यको लागि हेर्न सक्नुहुन्छ यहाँ कक्षा 8 पास गरेको हुनुपर्ने, कक्षा 9 वा 10 मा उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्ण शैक्षिक योग्यता प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र कक्षा 8 उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुनु नहुने। एसएलसी वा एसईई वा सो माथिको शैक्षिक योग्यता प्रमाणपत्रमा पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्र मध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 GPA हुनुपर्ने भनेको छ र कुनै पनि विषयमा D+ भन्दा मुनि नरहेको भन्नु परेको छ। र लेटर ग्रेडिङ निर्देशित बमोजिम चाहिँ जारी भएको चाहिँ कक्षा 8 र एसईको शैक्षिक योग्यता हकमा GPA 2 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। कक्षा 12 को शैक्षिक योग्यताको हकमा GPA 1.6 भन्दा वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले एसएलसी वा एसईई सहितको हासिल गरेको सबै शैक्षिक योग्यता प्रमाणपत्र प्रतिलिपि तपाईँहरू जस्तै जति पनि सर्टिफिकेटहरू हुनुहुन्छ त्यो सबैको तपाईँहरूले पेश गर्नुपर्ने हुन्छ। र विभिन्न ट्रेड्सको लागि चाहिँ साधारण लेखपढ गर्न सक्ने मात्रै भए पनि पुग्छ। र शारीरिक योग्यता हेर्न सक्नुहुन्छ। सैन्यको लागि न्यूनतम उचाइ चाहिँ न्यूनतम 5 फिट 3 इन्च रहेको हुनुपर्छ। पुरुषको लागि छाती नफुलाउँदा 32 इन्च र फुलाउँदा 34 इन्च, वजन न्यूनतम 50 केजी 110 पाउन्ड हुनुपर्ने हुन्छ। त्यस्तै महिलाको हकमा चाहिँ उचाइ चाहिँ न्यूनतम 5 फिट हो, वजन न्यूनतम 40 केजी भनेको 88 पाउन्ड हो। र विभिन्न ट्रेड्सको लागि पनि सेम हो, केटाको लागि र केटीको लागि पनि 4 फिट 10 इन्च हो उचाइ भनेदेखि वजन 40 केजी नै हो। पुरुषको हकमा पनि त्यही हो। छाती फुलाउँदा 30 इन्च, नफुल्याउँदा 32 इन्चसम्म। र अन्य आँखा चाहिँ +2 वा -2 भन्दा कमजोर बढी नभएको हुनुपर्नेछ। अन्य योग्यताहरू यहाँ हेर्न सक्नुहुन्छ। तपाईँहरू कुनै दलको चाहिँ राजनीतिक दलको चाहिँ केही नभएको हुनुपर्ने हुन्छ। र उम्मेदवार हेर्न सक्नुहुन्छ। उम्मेदवारहरू दरखास्त पेश गर्ने अन्तिम मिति 2081 8को 29 गतेसम्म निम्नानुसार हुनुपर्नेछ भनेको छ। सैन्यको लागि 18 वर्ष पुरा भए 22 वर्ष ननागेको, नेपाली सेनाको बहाल भएको उम्मेदवारहरूको हकमा चाहिँ 26 वर्ष ननागेको हुनुपर्नेछ र विभिन्न ट्रेड्सको लागि चाहिँ 26 वर्ष ननागेको 18 वर्षदेखि है। र यहाँ त्यसपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू के के छ, तपाईँहरू सब भिडियो पोज गरेर हेर्नुहोला, फोटोग्राफ हेर्नुहोला। परीक्षाको लागि पछि सम्पर्क मिति तोकिनेछ, जस्तै कि 9 महिना 14 गते 11 बजे पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा यो चाहिँ सम्पर्क मिति है। छनौट केन्द्र त्यही हो, तलब भत्ता राशन जति पनि नेपाल सरकारमा दिन्छ त्यो सबैले हो। यदि तपाईँहरूलाई चाहिँ यसको तयारी गर्नु छ भनेदेखि तपाईँहरू यही च्यानलमा रहेको भिडियोहरू हेर्न सक्नुहुन्छ। अनि आउँदो दिनमा फेरि हामी भिडियो लिएर आउनेछौँ। अहिलेको लागि यति नै है। र यहाँबाट तपाईँहरू केही डाउट छ भने तपाईँहरू कमेन्ट गरेर तपाईँहरू सोध्न सक्नुहुन्छ है। तपाईँहरूको एन्सर म दिन कोसिस गर्नेछु। र आजको भिडियो यति भन्दै जय नेपाल,